मन्त्रीको अडियो काण्ड यति कुरा आइसके पछाडि सरासर प्रधानमन्त्रीले मन्त्री निकाल्ने हो र छानबिन गर्ने हो र त्यो छानबिन गरेर दोषीदेखि पनि कारवाही गर्ने हो। हाम्रो भोलि जुन तपाईँले भन्नुभयो मन्त्रीका पर्फर्मेन्सको कुराहरू सबैका सन्दर्भमा यसरी जानुपर्छ। हामीले हाम्रो सन्दर्भमा पनि यही कुरा भनेका छौँ। हामी फेरि हाम्रा कुरा आउँदै गर्दा एउटा, अर्को कुरा आउँदै गर्दा अर्को कुरा छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिले कैयौँ विषयहरू छानबिन गरिरहेको छ, यही भिजिट भिसा प्रकरण छानबिन गरिरहेको छ। त्यसमा भोलि हाम्रो कोही दोषी देखिन्छन् भने जान्छ, कोही त्यहाँ देखिन्छन् भने जान्छन्। पार्टीलाई भित्र बृहत्तर एकता बनाउनुपर्छ, आवश्यक छ, किन हामी अहिले चौतर्फी घेराबन्दीमा छौँ। अहिले यो बेलामा पार्टीभित्र चाहिँ जसरी एउटा कोत पर्व जस्तै अनुशासन पर्व चल्यो, न यो समयको हिसाबले ठिक भयो, न यो पार्टीको परम्पराको हिसाबले ठिक छ, न पार्टीको कानुनको हिसाबले ठिक छ, न पार्टीको विधानको हिसाबले ठिक छ। यी विषयका सन्दर्भमा यो खालको कामहरूले पार्टीलाई थप कमजोर बनाउँछ। म यो कार्यक्रम मार्फतबाटै म प्रधानमन्त्रीजीलाई अनुरोध गर्छु, तपाईँले तत्काल तपाईँको मन्त्रीलाई बर्खास्त गर्नुहोस्, यो विषयको छानबिन गर्ने कुरालाई सहज बनाउनुहोस्। र बर्खास्त गरेर मात्र हुँदैन, यतिको कुरा आइसके पछाडि यसको दुधको दुध पानीको पानी हुनुपर्छ, यसको छानबिन हुनुपर्छ। नेपाली कङ्ग्रेस पार्टीले यसरी चाहिँ विपद हाम्रो विकासको बहसमा एउटा महत्त्वपूर्ण विषय भई यसलाई अलग राखेर बाढी गयो, पहिरो गयो, त्यसपछि गएर हतार हतार विपद विपद भनेर चाहिँ बाल्टिन झोला डस्ना बोकेर दौडिहाल्ने, तर अरू बेलामा चाहिँ विपदका बारेमा चाहिँ सुविचारित छलफल हामीले नगर्ने, यो चाहिँ हाम्रो अलिकति अप्ठ्यारो भएको छ। डेभलपमेन्टको सेन्ट्रल कुरा हामीले डिजास्टरलाई नबनाएको हुनाले गर्दा पहिला विकास गरौँला, पहिला विकास गरौँ न, अनि विकास गरेपछि बल्ल अनि विपदका बारेमा कुरा गरौँला भन्ने हाम्रो सोचको कारणले गर्दा समस्या आएको हो। विकास भनेको के हो? त्यो विकासको परिभाषाभित्रै हामीले के भन्यौँ भने यो कुराहरू पर्नुपर्छ। त्यस कारणले गर्दा नेपाली कङ्ग्रेस पार्टीले बडो सुविचारी ढङ्गले चाहिँ तिम्रो एम के हो भन्दै गर्दा हामीले समृद्ध नेपाल हाम्रो एम हो भनेनौँ, तिम्रो एम के हो भन्दै गर्दा हामीले समुन्नत नेपाल हाम्रो एम हो भनेर भन्यौँ। सत्ताको शक्ति प्राप्त गरेर पनि कोही कानुनभन्दा माथि हुँदैन। कोही काङ्ग्रेस छ, कसैले म चाहिँ कुरा मान्दिनँ, कसैले हामी काङ्ग्रेस हौँ त्यस कारणले गर्दा कानुन उल्लङ्घन भयो भने पनि काङ्ग्रेस भएको कारणले गर्दा त्यो काङ्ग्रेसले जोगिनुपर्छ भने म चाहिँ मान्दिनँ। त्यो म हो भने मैले सधैँ भनेको छु, म अहिले नेपाली कङ्ग्रेसको महामन्त्री छु, म काङ्ग्रेस भएको कारणले गर्दा कसैले मलाई दुःख दिन्छन् भने म नेपाली कङ्ग्रेस पार्टीलाई मैले जीवन समर्पित गरेको छु, मेरो बाँकी रहेको जीवन पनि यसमै जान्छ। हामीले अब हाम्रो मान्छे खोज्नु हुँदैन, कहीँ पनि खोज्नु हुँदैन। यो हाम्रो मान्छे खोज्ने काम हाम्रो होइन। हाम्रो मान्छे खोज्ने कुराले हामीलाई सकाएको छ, हामीलाई कमजोर बनाएको छ। यो संवैधानिक निकायमा पनि खोज्नु हुँदैन, छोडिदिनु हुँदैन, अदालतमा पनि खोज्नु हुँदैन, कहीँ नै खोज्नु हुँदैन। तर हामीले हाम्रो मान्छे खोज्नु हुन भन्दै गर्दाखेरि अर्काले अर्काको मान्छे राख्नु पनि दिनुहुन्न नि त। फेरि हाम्रो मान्छे खोज्नुहुन्न भने अर्काले आफ्नो मान्छे राखेर आए कसैले पनि हामीले के बनाउनु पर्छ भने कसैको पनि मान्छे भएको कारणले गर्दा कुनै ठाउँमा चाहिँ ठाउँ पाउने कुरालाई बन्द गराइदिनुपर्छ। एकैपटक हामीले सबै खालको विपदहरू हामीले बिहोर्नु पर्ने अवस्था। त्यसैले मैले भनेको विपद अब हाम्रो चाहिँ यो नेसनल डेभलपमेन्ट डिस्कोर्सको सेन्ट्रल कुरा हुनुपर्छ। यो यसो बेला बेलामा मौसम हेरिकन छलफल गर्ने कुरा मात्र होइन कि सेन्ट्रल कुरा हुनुपर्छ। त्यो कुरा गर्ने कुराको सन्दर्भमा आज विभागले हात हालेको कुराले त्यो डिरेक्सन लिएर जान्छ भन्ने म विश्वास राख्छु। तीन तहको सरकार बनाइसकेपछि अहिले चर्चा गर्नु मानिसहरूले तिनै तहको सरकारको संयुक्त जिम्मेवारीमा छ, साझा सूचीमा छ, सङ्घको पनि छ, प्रदेशको पनि स्थानीय सरकारको पनि छ। हाम्रो दुधको पोखरीको कथा जस्तै सबैको जिम्मेवारी भएपछि लास्टमा पानीको पोखरी हुन्छ भनेको जस्तै उसले उतिर देखाउँछ, उसले उतिर देखाउँछ, जसले गर्दाखेरि उसले गरेर होला, उसले गरेर होला भन्ने कुराले गर्दा समस्या लागेको छ। ल्याक अफ क्ल्यारिटी, कुन तहले ठ्याक्कै के गर्नुपर्ने कुरा हो भन्ने सन्दर्भमा ठुलो यसको स्पष्टताको ठुलो अभाव छ, जसको कारणले गर्दा डिजास्टरका सन्दर्भमा एउटा अर्को समस्या आएको छ। पहिले पहिला सचेत हुनु भनेको चाहिँ थाहा पाउनु भनेको सचेत हुनु हो, अहिले थाहा पाउनु सचेत हुनु होइन, उसको एक्सनमा देखिन्छ कि देखिँदैन त्यो हो। हामीले डिजास्टरको बारेमा सुनेका छौँ, डिजास्टरको रिस्क कसरी घटाउने भन्ने बारेमा हामीहरू we are inform, we are very well inform, तर हामी एक्सनमा जाँदैनौँ त्यसलाई भनेपछि सो that means हामीहरू सचेत छैनौँ। तपाईँले कतै पनि पहिरो गएर घर भत्क्यो भने समाचार सुन्नुभयो, पहिरोले पुरिएर घर भत्क्यो भने सुन्नुभयो भने याद गर्नुहोला, सामान्यतया 80% भन्दा माथि सामान्यतया पहाडमा हो भने त्यो घर दलितको घर परेको हुन्छ, हेर्नुहोला। यस कार्यक्रमका श्रद्धेय सभाध्यक्षज्यू, पार्टीका केन्द्रीय सदस्य लगायत मञ्चमा रहनुभएको विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नुभएका साथीहरू, अझ यहाँ तल अत्यन्त सम्मानित व्यक्तित्वहरू आज कार्यक्रममा उपस्थित हुनुहुन्छ। मैले मानेको गुरु जीवराज सरदेखि थुप्रै यहाँ गुरुहरू हुनुहुन्छ। मलाई जियोलोजी पढाएकै मेरो गुरु डिपी सरसम्म हुनुहुन्छ यहाँ।
मानेकोदेखि पढाएका गुरुहरूको ठुलो पङ्क्ति नै अगाडि छ, जसको हामीले धेरै कुराहरू सिकेका छौँ, अझै सिक्ने क्रममै छौँ। सबै मेरो श्रद्धेय अग्रजहरू, यहाँ उपस्थित सबै मान्यवर, सबै साथीहरू, सबैलाई हार्दिक धन्यवाद। म कार्यक्रममा ढिलो आएकोमा सबैसँग माफी चाहन्छु, कार्यक्रमहरू ओभरल्याप भइरहेको छ र यति महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण कार्यक्रममा आयोजना गरिदिनु भएकोमा विभागलाई पनि धेरै धेरै धन्यवाद छ। सुबोधजीको नेतृत्वमा नवनिर्वाचित साथीहरूको जुन टिम छ, पार्टीको तर्फबाट तपाईँहरूलाई हार्दिक बधाई, यो कार्यकाल सुखद रहोस्, शुभकामना छ। आजको मुख्य विषयमा प्रवेश गर्नुभन्दा पहिला सुबोधजीले नै दुईटा प्रसङ्ग उठाउनु भएको छ, त्यसलाई मैले रेस्पोन्स गर्नुपर्छ भन्ने लाग्छ, म त्यहीँबाट सुरु गर्छु। मन्त्रीको सन्दर्भमा विषय उठाउनु भयो। म केही दिनदेखि ब्याङ्ककमा थिएँ, त्यहाँ एसिया क्लाइमेट समिट, यो क्लाइमेट समिटहरूमा म आफै सरकारको तर्फबाट आधिकारिक रूपमा गएको होइन, म आफै मेहनत गरेर म आफै समिटहरूमा गइरहेको छु, किनकि म त्यहाँ नेपालको केसलाई स्थापित गर्ने मेरो प्रयास छ। खास गरिकन कार्बन मार्केटको सन्दर्भमा नेपालले प्राप्त गर्नुपर्ने लाभहरू नेपाल प्राप्त गर्नका निम्ति योग्य पनि छ, हामी तयारी गरिरहेका छौँ भन्ने कुराको जानकारी पनि गराउनु र नेपालले के के सिक्नुपर्ने छ भन्ने कुराहरू, के के भइरहेको छ, कुन देश कहाँ पुगेका छन् भन्ने कुरा सिक्नका निम्ति पनि केही समय अगाडि म दिल्ली गएँ, अहिले ब्याङ्कक गएँ, म लगातार यसलाई फलो गरिरहेको छु र यहाँ फर्किसकेपछि आफ्नो सरकारसँग यसका बारेमा काम गर्छु। म त्यहाँ भइरहेको बेलामा सरकारमाथि एउटा ठुलो आपत आएछ। एकजना मन्त्रीजीको एउटा अडियो काण्ड आएको कुराहरू यहाँ सुन्यौँ हामीले। म यहाँ अहिले बसिरहेको बेलामा पनि बेला बेलामा समाचार यसो हेरिरहेको थिएँ, किनकि मेरो अपेक्षा के थियो भने अहिले सुबोधजीले मन्त्रीको पर्फर्मेन्सको बारेमा कुराकानी गर्नुभयो, बहालवाला मन्त्रीको यतिको विषय आइसकेपछि ती मन्त्रीले गल्ती गरेका होइनन् भने तुरुन्त राजीनामा दिएर म माथि छानबिन होस् भनेर भन्थ्यो होला भन्ने मेरो अनुमान। त्यति मन्त्रीले त्यति नभनिसकेपछि त्यो म आफूले गल्ती गरेको होइन भन्ने आँट पनि छैन र चाहिँ त्यसलाई लतारेर लिएर जान्छु भन्ने कुरा गरिसकेपछि मैले प्रधानमन्त्रीले तुरुन्त मन्त्रीलाई बर्खास्त गरिहाल्नु होला भन्ने मेरो अपेक्षा थियो। यसका बारेमा टिप्पणी नै गर्नु पर्दैन होला भन्ने लागेको थियो, तर टिप्पणी गर्नुपर्ने अवस्था आयो। म यो कार्यक्रम मार्फतबाटै म प्रधानमन्त्रीजीलाई अनुरोध गर्छु, तपाईँले तत्काल तपाईँको मन्त्रीलाई बर्खास्त गर्नुहोस्, यो विषयको छानबिन गर्ने कुरालाई सहज बनाउनुहोस्। र बर्खास्त गरेर मात्र हुँदैन, यतिको कुरा आइसके पछाडि यसको दुधको दुध पानीको पानी हुनुपर्छ, यसको छानबिन हुनुपर्छ र यसमा देखिएका संलग्न भएका अरू को को छन्, कोही छन् भने हामीले कसैको बारेमा अहिले टिका टिप्पणी गर्ने कुरा हतार हुन्छ, तर अनुसन्धान गर्दै गर्दा कहीँ कतै कोही दोषी देखिन्छन् भने उसलाई कारवाही हुनुपर्छ। यो रुल अफ ल तपाईँहरू यसमा यही काम गरिराख्नु भएको साथीहरू हुनुहुन्छ। यसको मैले बुझेको कुरा के हो भने यो कानुनको शासन भनिसके पछाडि त्यो कानुन हामी सबैले मिलेर निर्माण गर्छौँ, जनप्रतिनिधि निर्माण गर्छौँ, त्यसको एउटा प्रक्रिया हुन्छ। त्यो प्रक्रियाबाट निर्माण भएको कानुन त्यो कानुनभन्दा माथि कोही पनि हुँदैन। त्यो सडकबाट कसैले हल्ला गरेर पनि त्यो कानुनभन्दा माथि हुँदैन, कोही लोकप्रिय भएर पनि त्यो कानुनभन्दा माथि हुँदैन, सत्ताको शक्ति प्राप्त गरेर पनि कोही कानुनभन्दा माथि हुँदैन। कोही काङ्ग्रेस छ, कसैले म चाहिँ कुरा मान्दिनँ, कसैले हामी काङ्ग्रेस हौँ त्यस कारणले गर्दा कानुन उल्लङ्घन भयो भने पनि काङ्ग्रेस भएको कारणले गर्दा त्यो काङ्ग्रेसले जोगिनुपर्छ भने म चाहिँ मान्दिनँ। त्यो म हो भने मैले सधैँ भनेको छु, म अहिले नेपाली कङ्ग्रेसको महामन्त्री छु, म काङ्ग्रेस भएको कारणले गर्दा कसैले मलाई दुःख दिन्छन् भने म नेपाली कङ्ग्रेस पार्टीलाई मैले जीवन समर्पित गरेको छु, मेरो बाँकी रहेको जीवन पनि यसमै जान्छ। त्यो बेलामा तपाईँको म भाइ हुँ, छोरा हुँ, दाइ हुँ, साथी हुँ, तपाईँसँग मैले सहयोगको अपेक्षा गर्छु। तर मैले सार्वजनिक जिम्मेवारी लिएर मैले कुनै गल्ती गरेको छु भने त्यो बेलामा तपाईँले फेरि मेरो पक्षमा चुइक्क पनि बोल्नु हुँदैन। यो सबैको हकमा लागु हुनुपर्छ। नेकपा एमाले पनि त्यही, नेकपा एमाले होस् कि माओवादी होस् कि यो नयाँ पुरानो जोसुकै होस्, सबैको हकमा एउटै कुरा लागु हुनुपर्छ। मन्त्रीको अडियो काण्ड यति कुरा आइसके पछाडि सरासर प्रधानमन्त्रीले मन्त्री निकाल्ने हो र छानबिन गर्ने हो र त्यो छानबिन गरेर दोषीदेखि पनि कारवाही गर्ने हो। हाम्रो भोलि जुन तपाईँले भन्नुभयो मन्त्रीका पर्फर्मेन्सको कुराहरू सबैका सन्दर्भमा यसरी जानुपर्छ। हामीले हाम्रो सन्दर्भमा पनि यही कुरा भनेका छौँ। हामी फेरि हाम्रा कुरा आउँदै गर्दा एउटा, अर्को कुरा आउँदै गर्दा अर्को कुरा छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिले कैयौँ विषयहरू छानबिन गरिरहेको छ, यही भिजिट भिसा प्रकरण छानबिन गरिरहेको छ। त्यसमा भोलि हाम्रो कोही दोषी देखिन्छन् भने जान्छ, कोही त्यहाँ देखिन्छन् भने जान्छन्। त्यसैले कसैका बारेमा चाहिँ हामी भएको कारणले गर्दा कोही जोगिने पनि होइन, हामी भएको कारणले गर्दा कोही डुब्ने पनि होइन, कोही हामी भनेको जोसुकै होस्। त्यस कारणले गर्दाखेरि यो विषयका सन्दर्भमा तपाईँले एउटा विषय उठाउनु भएकोले मैले विषय राखेँ। दोस्रो विषय अझ महत्त्वपूर्ण विषय उठाउनु भएको छ, तर त्यसमा मेरो अलिकति फरक धारणा छ। खास गरी नेपाली कङ्ग्रेस पार्टीको छ यति धेरै मैले अग्रजहरू देखेको मलाई भन्न मन लागेको। हामी एउटा कुरामा प्रश्न हुनुपर्छ, हेर्नुहोस्, हामीले अब हाम्रो मान्छे खोज्नु हुँदैन, कहीँ पनि खोज्नु हुँदैन। यो हाम्रो मान्छे खोज्ने काम हाम्रो होइन। हाम्रो मान्छे खोज्ने कुराले हामीलाई सकाएको छ, हामीलाई कमजोर बनाएको छ। यो संवैधानिक निकायमा पनि खोज्नु हुँदैन, छोडिदिनु हुँदैन, अदालतमा पनि खोज्नु हुन्न, कहीँ नै खोज्नु हुन्न। तर हामीले हाम्रो मान्छे खोज्नु हुन्न भन्दै गर्दाखेरि अर्काले अर्काको मान्छे राख्नु पनि दिनुहुन्न नि त। फेरि हाम्रो मान्छे खोज्नुहुन्न भने अर्काले आफ्नो मान्छे राखेर आए कसैले पनि हामीले के बनाउनु पर्छ भने कसैको पनि मान्छे भएको कारणले गर्दा कुनै ठाउँमा चाहिँ ठाउँ पाउने कुरालाई बन्द गराइदिनुपर्छ। नेपालको ठुलो समस्या भनेको यहाँ यो कारणले गर्दाखेरि भएको। यसको अर्थ फेरि के होइन भने, म के चाहिँ कुरा मेरो आफ्नो यसमा धारणा, मेरो आफ्नो पनि धारणा हुन्छ, कोही नेपाली कङ्ग्रेस पार्टीसँग आबद्ध भएको कारणले गर्दा कोही कुनै जिम्मेवारी लिनको लागि अनभिज्ञ हुन्छ, दलमा लागेको कारणले गर्दा अनभिज्ञ हुन्छ, म त्यो होइन। दलमा लाग्यो तर जुन दिन जिम्मेवारी लिन्छ, जिम्मेवारी लिएको दिन त्यो जिम्मेवारीप्रति इमान्दार हुन सक्छ कि सक्दैन भन्ने कुरो महत्त्वपूर्ण हो। यही हुनुहुन्छ नि हाम्रो एक से एक जिम्मेवारी लिएर आउनुभएको। म अहिले पनि हामीले उदाहरण अरू पनि हुन्छ, मैले उदाहरण मात्र दिएर भन्छु। जीवराज सर यहाँ हुनुहुन्छ, कुनै बेला पुल्चोक क्याम्प इन्जिनियरिङ क्याम्प आयोगको डिन हुनुहुन्थ्यो, एकजना मान्छेले उहाँलाई ल क्वेसन उठाओस् त, आयोगको डिन भएको बेलामा, आयोगको डिन हुँदै गर्दाखेरि यहीँ म त्यो बेला नेपाल विद्यार्थीसँग काम गरेको बेला थियो, त्यो बेलामा बरु चाहिँ हाम्रो कुरा सुन्नु भएन, हाम्रो भएर पनि नसुन्ने भन्ने हुन्थ्यो। तर जिम्मेवारी गइसके पछाडि नेपाली कङ्ग्रेसका साथीहरूले हिजो कुनै बेला यसरी काम गर्न आएको स्थिति बन्यो। तर हामीले अब अहिले फरक ढङ्गले सोच्नुपर्ने अवस्था आएको छ। खास गरी न्यायपालिकाको विषय आएको हुनाले गर्दा मैले अस्ति केन्द्रीय संविधान उठाएको विषय फेरि एकपल्ट दोहोऱ्याउन चाहन्छु। संविधान संशोधनको विषय चलिरहेको बेलामा एउटा महत्त्वपूर्ण विषयमा अब हामीले प्रवेश गर्नै पर्छ, त्यो भनेको न्यायपालिकाको पुनर्संरचनाको विषय। गोपालकृष्ण घिमिरे न्याय यो बारको अध्यक्ष हुँदै गर्दाखेरि एउटा जुन ठुलो अध्ययन गरेर त्यसभित्र विवेचना गरेर राष्ट्रिय स्तरमा एउटा पोजिसन बनाएको छ। बारको यो पोजिसनलाई नेपाली कङ्ग्रेसले अन गर्नुपर्छ र न्यायालयको पुरा पुनर्संरचनाको बाटो जानुपर्छ र त्यसले न्यायाधीशहरूको पुनर्नियुक्ति गर्ने सम्भव हदसम्म पनि हामीहरू गइकन न्यायपालिकालाई सफा बनाउने कुराहरूका सन्दर्भमा एउटा राष्ट्रिय बहस, संविधानको छलफलका सन्दर्भमा बहस चलाउनुपर्छ। किनकि न्यायपालिका स्वतन्त्र ढङ्गले चल्ने विषयका सन्दर्भमा न्यायपालिकामाथि यति धेरै प्रश्नहरू भइसके पछाडि नागरिकहरूको विश्वास र भरोसाका निम्ति पनि हामीले न्यायपालिकाको सन्दर्भमा नयाँ ढङ्गले सोच्नुपर्ने बेला आएको छ। त्यो भनेको यो मान्छे त्यो मान्छे व्यक्तिका बारेमा कुरा नगरिकन समग्र न्यायपालिकाको पुनर्संरचना, त्यो पुनर्संरचना गर्नका निम्ति आवश्यकता पर्दै गर्दा न्यायाधीशको पुनर्नियुक्ति गर्नुपर्छ भन्ने गरेर भए पनि न्यायपालिकाको पुनर्संरचना गर्ने बाटो। अर्को विषय चाहिँ यहाँ आज सुबोजीले उठाउनुभयो, यो विभागसँग पनि सम्बन्धित छ, यो पेसागत बुद्धिजीवी विभाग छ, यसका बारेमा छलफल होस् भन्ने एउटा मैले विषय राख्न खोजेको। अर्को म विभागलाई धन्यवाद दिन चाहन्छु, आज यति महत्त्वपूर्ण कार्यक्रम गर्नुभएको छ। अहिले भर्खर तपाईँहरूले सुन्नुभयो, हाम्रो अर्को विभागले पर्सि कार्यक्रम गरेको छ, हाम्रो आर्थिक विभागले, जहाँ हामी युथहरूसँग अन्तर्क्रिया गर्दैछौँ। अर्को हाम्रो जलवायुसँग सम्बन्धित विभागले आज बिहानै साथीहरू आउनुभएको थियो, कति एराउन्ड 100 जना साथीहरूलाई प्रशिक्षित गर्ने कार्यक्रम गरिरहेको छ। ती साथीहरूको एउटा क्लाइमेट सम्बन्धी एउटा सेसन लिनु पऱ्यो भने आउनुभएको छ। थुप्रै कार्यक्रमहरू हाम्रो अहिले विभागले कार्यक्रमहरू गरिरहेको छ। हामीले यसले गर्न खोजेकै पार्टीभित्रको सङ्गठनका सबै तह र तब्काहरूलाई ठिक ढङ्गले चलायमान बनाउँ, पार्टीभित्रका विवादहरूलाई कम गरौँ, पार्टीभित्रका कुराहरू मिलाउँ। हाम्रो भातृ संस्थाको अधिवेशन हुन नसकेर हामी अत्यन्त धेरै यसबाट आक्रान्त भएका छौँ। हाम्रो भातृ संस्थालाई अधिवेशन उन्मुख गरौँ, अधिवेशन गराउने काम गरौँ। हाम्रो शुभेच्छुक संस्थाहरू कसैले अत्यन्त राम्रो अधिवेशन समयमा गर्नुभएको छ, उहाँहरूलाई हामी मद्दत गरौँ, उहाँहरूलाई थप बल पुऱ्याउँ र जुन शुभेच्छुक संस्थाले अधिवेशन गर्न सकिरहेको छैन त्यो उहाँहरूलाई पनि अधिवेशन गर्ने बाटोतिर लिएर गएर पार्टीलाई ठिक ठाउँमा लैजाउँ भन्ने छ। विभागहरूका सन्दर्भमा विभागले एकदम राम्रो काम गरिरहेको छ। विभागका दुईटा कुराहरू छन्, एउटा नलेज प्रोडक्सन, जस्तो आज हामीले मानिसहरूको सुन्यौँ अहिले, अझ यहाँ समय भएन, नभए एक से एक यही क्षेत्रमा काम गर्ने विज्ञहरू हुनुहुन्छ, पछि यसका बारेमा अझै राउन्ड टेबलहरू हुन्छ भन्ने मेरो अपेक्षा छ। तर यो नलेज प्रोडक्सन भइसकेपछि त्यो नलेजलाई फेरि हामी चाहिँ एउटा सरकार सञ्चालन गरिरहेको पार्टी, भविष्यमा सरकार सञ्चालन गर्ने पार्टी भएको हुनाले गर्दा त्यो हामीले सिर्जना गरेको ज्ञानलाई हामीले त्यसलाई नीति कसरी बनाउने, त्यसलाई कार्यक्रम कसरी बनाउने, त्यसलाई कार्यान्वयन कसरी लिएर आउने, नतिजा कसरी लिएर जाने भन्ने कुरालाई पनि हामीले सँगसँगै राखेर हेर्नुपर्ने हुन्छ। यो विषयको सन्दर्भमा एकदम राम्रोसँग छलफल चलिरहेको थियो, छलफल चलिरहेको छ। म त यो पार्टीको बैठक सकेपछि म 5-7 दिनलाई बाहिर गएँ, फर्केर आइसकेपछि अब सबै भातृ संस्थाको अधिवेशन गराउने, विभागहरूलाई पनि हामी एउटा कार्यक्रम गर्ने भनेर बोलाएर सोचिरहेका छौँ। तर यो बिचमा यो एउटा नमिठो एउटा घटना पार्टीभित्र भयो। पार्टी सभापतिजीसँग मेरो अहिले पनि म कोसिस गर्छु, मेरो अपेक्षा छ पार्टीलाई भित्र बृहत्तर एकता बनाउनुपर्छ, आवश्यक छ, किन हामी चौतर्फी घेराबन्दीमा छौँ। अहिले यो बेलामा पार्टीभित्र चाहिँ जसरी एउटा कोत पर्व जस्तै अनुशासन पर्व चल्यो, न यो समयको हिसाबले ठिक भयो, न यो पार्टीको परम्पराको हिसाबले ठिक छ, न पार्टीको कानुनको हिसाबले ठिक छ, न पार्टीको विधानको हिसाबले ठिक छ। यी विषयका सन्दर्भमा यो खालको कामहरूले पार्टीलाई थप कमजोर बनाउँछ। यी विषयका सन्दर्भमा पार्टीभित्र अनुशासनको विषय, छलफलको विषय छ, अनुशासनहीनलाई कारवाही गर्नुपर्ने विषयहरू पनि छन्। तर जुन तरिकाबाट विषयहरू हामीले डिल गऱ्यौँ वा यसलाई सम्बोधन गर्ने प्रयास गऱ्यौँ, त्यसले हाम्रा भित्र भइरहेका सत्प्रयासहरूलाई यसले कमजोर बनाउने काम गर्छ। यो कुराहरूका सन्दर्भमा आज एउटा पार्टीको फोरम भएकोले विषय मलाई लागेको, किनकि हामी सबै ध्यान भातृ संस्थामा दिउँ, समितिको संस्थामा दिउँ, पार्टीका सङ्गठनहरू चलायमान बनाउँ, पार्टीलाई चुस्त दुरुस्त बनाउँ, पार्टीको सभापतिलाई पनि बलियो बनाउँ, पार्टीका सबै निकायहरूलाई बलियो बनाउँ, पार्टीभित्रका जिल्ला अस्ति बाह्रको झगडा मिलायौँ, सप्तरीको झगडा मिलायौँ, अब धादिङको मिलाउँछु, अरूको मिलाउँदै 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 जान्छु भनेको बेलामा अनि हामी चाहिँ पार्टीका दुईवटा महामन्त्री जो सबैतिरको समस्या, सबैको घाउ खाँदै, सबैले गाली खाँदै हामी चाहिँ मिलाउँदै हिँड्ने, अनि पार्टीमा जिम्मा लिएकोले कहिले एउटाले एक गल्ती गरिदिएछ, कहिले अर्कोले अर्कोतिर चाहिँ आगो लगाइदिएर त्यसलाई सम्हाल्न गाह्रो हुन्छ। हामी थप घाउ खान तयार छौँ। हामी पार्टी सम्हाल्ने कुराको सन्दर्भमा हाम्रो जिम्मेवारी छ, सबैलाई मिलाएर लिएर जाने कुराको सन्दर्भमा। तर यो सन्दर्भमा पार्टीको नेतृत्वले पनि उचित ढङ्गले ध्यान पुर्याउनुपर्छ। म अहिले पनि यसको बारेमा धेरै अरू कुरा भन्न चाहन्न, अरू कुनै फोरममा भनौँला। खालि के हो भने यो यस्ता विषयहरू चाहिँ पार्टीको मुख्य नेतृत्वले अझै यसलाई कसरी समाज लिएर जाने भन्ने कुरामा ध्यान पुर्याउनै पर्छ र ध्यान पुर्याउने गरिकन हाम्रो आगामी दिनहरूमा छलफल हुन्छ र यसलाई पनि हामी अहिलेको अवस्थालाई पनि हामी समाज लिएर जान्छौँ भन्ने म विश्वास पनि राख्छु। अब म आजको विषयमा आउँछु। आज एउटा महत्त्वपूर्ण विषयमा छलफल चलाउनु भएको छ। म डिला दिदीलाई, यो विभागलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई कहिलेकाहीँ काम गर्ने बेलामा कसैले कसैले धेरै काम गर्यो भनेर पनि डाहाको पनि गरेको पनि देख्छु म। चिन्ता नमान्नु होला, आफ्नो काम गर्नुहोस्, किन गर्नुभएको छ, यत्रो मेहनत गर्नुभएको छ। कहिलेकाहीँ काम गर्दै गर्दाखेरि कतिपय आएका सुझावहरूलाई सुन्ने पनि हो, यसलाई सच्याउँदै पनि लिएर जाने हो कतिपय कुराहरूका सन्दर्भमा। तर काम गर्दै जानुभएको छ, काम गर्दै जानुहोस्, मेरो शुभकामना पनि छ। आज उठाएको विषयको सन्दर्भमा अब यहाँ मानिसहरूले राख्नुभएको यति आफ्नो अनुभवको आधारमा यतिको विज्ञहरू यहाँ हुनुहुन्छ, खास गरी नौजवान साथीहरू जो आउनुभयो, सुन्नुभयो, हामीले यसबाट सिक्ने कुराहरू छन्। मैले अघि पनि भने यो पार्टीको एउटा नलेज प्रोडक्सनको एउटा हाम्रो प्रोसेस पनि हो। अब तर यसलाई अघि भने जस्तै यसलाई अब हामी नीतिमा ट्रान्सलेट कसरी लिएर जान्छौँ भन्ने हाम्रो अगाडिको एउटा महत्त्वपूर्ण विषय छ। एउटा महत्त्वपूर्ण विषय किन पनि लागेको छ मलाई, नेपाली कङ्ग्रेस पार्टीले यसरी चाहिँ विपद हाम्रो विकासको बहसमा एउटा महत्त्वपूर्ण विषय भई यसलाई अलग राखेर बाढी गयो, पहिरो गयो, त्यसपछि गएर हतार हतार विपद विपद भनेर चाहिँ बाल्टिन झोला डस्ना बोकेर दौडिहाल्ने, तर अरू बेलामा चाहिँ विपदको बारेमा चाहिँ सुविचारित छलफल हामीले नगर्ने, यो चाहिँ हाम्रो अलिकति अप्ठ्यारो भएको छ। किनकि अब यहाँ चाहिँ हरिदर्शन सर हुनुहुन्छ, हाम्रो जाजरकोटको भूकम्पपछि सरले पार्टी कार्यालयमा आएर प्रेजेन्टेसन गर्नुभयो, तर हाम्रो कमजोरी रह्यो कि हामी अरू कुराले थिचिँदै जाने भयो, त्यसपछि गएर यो पनि कस्तो हुने भयो भने किनाराको विषय बन्ने भयो, फेरि अप्ठ्यारो आएपछि विपद विपद भन्दै आउने अवस्था आउने भयो। तर अहिले विभागले यसमा हात हालेको छ। अब यसमा चाहिँ यसलाई यो आज यहाँ पेपर प्रेजेन्टेसन भयो र थप छलफल होस्, थप कुराकानी होस् र यसमा चाहिँ नेपाली कङ्ग्रेस पार्टीले लिनुपर्ने कुराहरू के हुन्, पार्टी सङ्गठनले लिनुपर्ने कुराहरू के हुन् र त्यस पछाडि चाहिँ भोलि बाहिरपट्टि गएर हामी विभिन्न सरकारमा भएको हुनाले गर्दा विभिन्न तहका सरकारहरूले गर्नुपर्ने कुराहरू के हुन् भन्ने बारेमा अझै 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 निखारेर यसबाट केही कुराहरू बाहिर आउँछन् भन्ने म अपेक्षा पनि गर्छु। रसुवाको यत्रो ठुलो विपत्तिको बारेमा चर्चा गरेर आएको अस्ति मैले ब्याङ्ककमा शनिबार राति म आएँ, आइतबार हिजो मलाई हाम्रो बाह्रको पुरानो साथी राम वैद्य यादव बित्नु भएकोले मलाई बाह्र जानुपर्ने थियो, म बाह्र गएर आएँ। तर बाटोमा जाँदै गर्दा मधेसको जुन बेहाल देखेर आएको छु, किसानहरू रोएका छन् सडकमा आएर, पानी छैन, कलको पानी समेत सुकेको छ, यति ठुलो सुक्खा लागेको छ कि त्यहाँ यसपालि धानको बिजोग छ र यसपालि धेरै किसान मर्नेवाला छ, यति धेरै अप्ठ्यारो छ। हाम्रो एकातिर बढी पानी परेर हाम्रो समस्या, अर्कोतिर पानी नपरेर समस्या, एकैपटक हामीले सबै खालको विपदहरू हामीले बिहोर्नु पर्ने अवस्था। त्यसैले मैले भनेको विपद अब हाम्रो चाहिँ यो नेसनल डेभलपमेन्ट डिस्कोर्सको सेन्ट्रल कुरा हुनुपर्छ। यो यसो बेला बेलामा मौसम हेरिकन छलफल गर्ने कुरा मात्र होइन कि सेन्ट्रल कुरा हुनुपर्छ। त्यो कुरा गर्ने कुराको सन्दर्भमा आज विभागले हात हालेको कुराले त्यो डिरेक्सन लिएर जान्छ भन्ने म विश्वास राख्छु। अगाडिको कुरामा मानिसहरूले धेरै कुराहरू भनिसक्नु भएको छ, खालि मेरो केही अब्जर्भेसनहरू राख्छु र म टुङ्ग्याउँछु, यो विषयमा मेरो धेरै कुराहरू छैन। हामीहरूले अघि पनि उहाँले ठिक कुरा भन्नुभएको छ, यो विषयको सन्दर्भमा विपदसँग जुझ्ने हाम्रो आफ्नो अनुभवहरू त भइ नै हाल्यो। यो गर्ने क्रममा हामीले थुप्रै साझेदारहरूसँग काम गऱ्यौँ, अन्तर्राष्ट्रिय साझेदारहरूसँग काम गऱ्यौँ, हाम्रा केही अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू पनि भए, हाम्रा केही सिकाइहरू पनि भए, यसले हामीलाई थुप्रै कुराहरू दियो पनि, त्यसले हाम्रो केही कमिटमेन्टहरू पनि सृजना गर्यो। हामीले अन्तर्राष्ट्रिय स्तरमा भन्यौँ हामी प्राधिकरण बनाउँछौँ, हामी यो कानुन बनाउँछौँहरू भन्यौँ, तर यो क्षेत्रमा पनि कस्तो रह्यो भने हाम्रो अलिकति फितलो खालको त्यसभित्रको हाम्रो प्रतिबद्धता रह्यो। हामीले बनाउँछौँ भनेको कुरा बनाइ नै हाल्यौँ, तर जसरी त्यसलाई हामीले अन गर्नुपर्ने हो भित्रैबाट, यो हो भनेर जान्नुपर्ने हो। त्यो अनरसिप लिने कुराको सन्दर्भमा भने काहीँ न काहीँ हाम्रो जुन तहको प्रतिबद्धता हुनुपर्ने त्यो नभएको हुनाले गर्दा पनि अलिकति समस्याहरू देखिएको। हामीसँग राम्रो नीति छ, संविधानदेखि कुरा आइसक्यो, संविधानको राज्यको नीतिदेखि हामी निर्देशक सिद्धान्त हुँदै हुँदै अझ मौलिक हकमा पनि केही उल्लेख व्यवस्थाहरू उल्लेख भएका छन्। त्यसपछि गएर हामीले कानुनहरू बनायौँ, तर हाम्रो यसको इम्प्लिमेन्टेसनका सन्दर्भमा पोलिसी फ्रेमवर्क छ हामीसँग, लिगल फ्रेमवर्क छ, तर इम्प्लिमेन्टेसनका सन्दर्भमा भने हामी अहिले पनि कमजोर छौँ, एउटा कुरा। दोस्रो कुराको महत्त्वपूर्ण उठाउनु भएको छ आज डिजास्टर रिस्क रिडक्सन म्यानेजमेन्टको सन्दर्भमा यो यसको जुन उहाँले भन्नुभएको छ मूल प्रवाहीकरण गर्ने, मेन स्ट्रिमिङ गर्ने, हाम्रो जुन सेक्टरल पोलिसी छ, हामी एग्रिकल्चर पोलिसी बनाउँछौँ, हामी अर्बन पोलिसी बनाउँछौँ, हामी एनर्जी पोलिसी बनाउँछौँ। यो चाहिँ किन पनि मेरो अनुभवको आधारमा भनेको भने मैले 2070 सालमा कृषि तथा जलस्रोत समितिको नेतृत्व गर्ने मौका पाएको थिएँ। म मान्छेहरूलाई पनि अनुरोध गर्छु, त्यो बेला पनि हाम्रो केही डकुमेन्टहरू रेफरेन्सका लागि लायक डकुमेन्टहरू छन्, किनकि भूकम्प जानुभन्दा पहिलादेखि हामी काम गरिरहेका थियौँ, तर हामीले झकझकाउन सकेनौँ। भूकम्पको लगत्तै पछाडि यस्ता क्रस कटिङ इस्युजहरूमा र सेक्टरल इस्युजहरूमा चाहिँ कसरी यसको मूल प्रवाहीकरण गरिनुपर्छ भनेर हामीले त्यसमा राम्रो पोलिसीमा काम गऱ्यौँ। तर अहिले भनेको जस्तो के भयो भने भूकम्पको लगत्तै पछाडि 5-6 महिनामा सबैजना तयार भयौँ हामी, सबै तयार भयो नयाँ कुराको लागि। तर 5-6 महिनापछि सबैजना फासफुस भयो, आफ्नो घर फर्क्यौँ। सहरी विकास मन्त्रालय आफ्नो घर फर्क्यो, कृषि मन्त्रालय आफ्नो घर फर्क्यो, ऊर्जा मन्त्रालय आफ्नो घर फर्क्यो, हामी एक ठाउँ आयौँ, जसले गर्दा यसको मूल प्रवाहीकरण गर्ने कुरा कमजोर भयो। हाम्रो अहिलेको पनि हाम्रो डिजास्टरको ठुलो इस्यु भनेको चाहिँ हाम्रो आफ्ना सेक्टरल पोलिसिजहरू बनाउँदै गर्दा डिजास्टर रिस्क रिडक्सन र यसको रिस्क म्यानेजमेन्टको कुराका सन्दर्भमा जुन रोल गर्नुपर्ने हो हामीले गरिरहेका छैनौँ। मलाई लाग्छ मेरो दोस्रो कुरा अब्जर्भेसन हो। तेस्रो कुरा, तीन तहको सरकार बनाइसकेपछि अहिले चर्चा गर्नुभयो मान्छेहरूले, तिनै तहको सरकारको संयुक्त जिम्मेवारीमा छ, साझा सूचीमा छ, सङ्घको पनि छ, प्रदेशको पनि स्थानीय सरकारको पनि छ। हाम्रो दुधको पोखरीको कथा जस्तै सबैको जिम्मेवारी भएपछि लास्टमा पानीको पोखरी हुन्छ भनेको जस्तै उसले उतिर देखाउँछ, उसले उतिर देखाउँछ, जसले गर्दाखेरि उसले गर्दा होला, उसले गर्दा होला भन्ने कुराले गर्दा समस्या लागेको छ। ल्याक अफ क्ल्यारिटी, कुन तहले ठ्याक्कै के गर्नुपर्ने कुरा हो भन्ने सन्दर्भमा ठुलो यसको स्पष्टताको ठुलो अभाव छ, जसको कारणले गर्दा डिजास्टरका सन्दर्भमा एउटा अर्को समस्या आएको छ। चौथो कुरा भनेको चाहिँ यो जहिले पनि भन्छ नि बाआमाले के गरेको छ भन्ने कुरा चाहिँ छोराछोरीले हेरिरहेको हुन्छ नि। बाआमा दिनभरि फोन चलाएर बस्थ्यो, अनि त्यसपछि छोराछोरीले फोन चाहिँ चलाउनु, फोन चलायो भने राम्रो हुन्न भनेपछि उसले बोल्नु चाहिँ बोल्दैन, मनमा नै के भन्छ अरे थाहा छ, हामीलाई पनि थाहा छ भन्छ अनि चलाइहाल्छ। किन उसले हेरेर अब्जर्भ गर्छ नि त, यसरी सिकेको हुन्छ नि। ठ्याक्कै त्यसै गरिकन सरकारले सबैलाई के भन्छ भने घर बलियो बनाउनुपर्छ, तिम्रो ल्यान्ड युजको प्लान गर्नुपर्छ, सारा गर्नुपर्छ भनेर भन्छ। तर सरकारकै आफ्ना बिल्डिङ्सहरू हेऱ्यो भने, सरकारले गरेको चाहिँ सारा ल्यान्ड युजको कुराहरू हामीले हेऱ्यौँ भनेदेखि पनि त्यसको अघि नै उहाँले इक्जाम्पल दिएर भन्नुभयो, भारतको उदाहरण दिएर भन्नुभयो, हाम्रो आफ्नो अनुभव दिएर भन्नुभयो, हामीले पटक्कै बिल्डिङ कोड्सहरू फलो गर्ने लगायतका थुप्रै कुराहरूमा हामी कम्प्रोमाइज छौँ। त्यो कम्प्रोमाइज भएको कारणले गर्दाखेरि सरकार भनेको बाबाआमा पनि हो, उसलाई हेरेर अरूले सिक्ने पनि हो, जसको कारणले गर्दाखेरि अर्को यहाँनिर हामी अर्बन जोनिङ गर्ने कुरा लगायतका यावत कुराहरूमा हामीले हेऱ्यौँ भने हामी यसमा पनि हामी कमजोर भयौँ। यो स्थानीय सरकारको हकमा पनि लागु हुन्छ है, म देशभरि घुमिरहेको हुन्छु। स्थानीय सरकारले कुनै ठाउँमा खाली जमिन पायो, त्यो खाली जमिन पायो भने हामी भूकम्पको बेला हामी सबैले अनुभव गऱ्यौँ, त्यो खाली जमिनलाई खाली जमिनको रूपमा राखौँ, सबैको उपयोग हुन्छ भनेर भन्यौँ। तर त्यो स्थानीय सरकारको कतिपय ठाउँमा कस्तो रहन्छ भने अहिले त भूकम्प गएको छैन, गए पनि अर्को ठाउँमा गएको, मक्का गएको होइन, अस्ति ब्याङ्ककमा गएको दिन यसो अलिकति मान्छेलाई लाग्यो, अस्ति बिचमा काठमाडौँमा सानसानो आएको बेलामा यसो मान्छेलाई लाग्यो, फेरि हामीले बिर्सिहाल्यौँ। त्यो खाली जमिन चाहिँ त्यसलाई भोलिका निम्ति उपयोग गर्नुपर्छ, त्यसैले मैले यसलाई खाली राख्नुपर्छ भन्ने कुराको सन्दर्भमा फेडरल गभर्मेन्ट पनि छैन, लोकल गभर्मेन्ट पनि छैन, प्रोभिन्सियल पनि छैन, लोकल पनि छैन। त्यसैले सरकार जो सबैको माइबाप हो, उसले गरेका कामहरूबाट जुन प्रभावित हुनुपर्ने तलको कम्युनिटी, त्यो नहुँदै गर्दा पनि समस्या भएको छ। त्यसपछिको अर्को विषय, मलाई यो संस्थागत क्षमताका सन्दर्भमा मेरो एउटा दुईवटा कुराहरू छ। खालि मलाई के लाग्छ भने हाम्रो अघि पनि कुरा आयो, हामीले प्राधिकरण बनाएका छौँ, हामीले अरू निकायहरू बनाएका छौँ, तर यो विषयको सन्दर्भमा चाहिँ यो जति यसले स्रोत पाउनुपर्ने र जति संसाधन पाउनुपर्ने पाएको छैन। यो अन्डर स्टाफ छ, अन्डर रिसोर्स छ, जसको कारणले गर्दा समस्या भएको छ। अन्डर स्टाफ र अन्डर रिसोर्स भएको कारणले गर्दा सर अर्को एउटा कुरा भनेको टेक्नोलोजीको प्रयोगका सन्दर्भमा हामी पछाडि छौँ है। यति धेरै डिजास्टरमा, यति धेरै यसको म्यानेजमेन्टमा नयाँ नयाँ टेक्नोलोजी आइसक्यो, यति आइसक्यो, यो टेक्नोलोजीको प्रयोगको सन्दर्भमा हामी एड्याप्ट गर्ने कुरा पनि हामी अलिक कमजोरै छौँ कतिपय विषयका सन्दर्भमा, किनकि हाम्रा संयन्त्र नै हामी त्यसरी बनाएका छैनौँ। नेपाल जस्तो लेट स्टार्टरलाई फाइदा के कुरामा रहन्छ भने लेट स्टार्टरले र सुरु स्टार्ट गर्नेले टेक्नोलोजीको कुराका सन्दर्भमा चाहिँ एकैचोटि लाभ प्राप्त गर्ने अवस्था बन्न सक्छ।
त्यसपछिको अर्को भनेको चाहिँ पब्लिक अवेरनेसमा पनि सरको कुरामा आएको छ, मैले खालि थप्न खोजेको पब्लिक अवेरनेसमा एउटा ठुलो समस्या छ। किन छ भने थोरै मैले अघि नै भूकम्पको कुराहरू गरेँ। हामीहरू सबै यी विषयहरूका सन्दर्भमा बोल भन्यो भने सबै बोल्छौँ, सबैले कुरा राख्छौँ। म स्थानीय सरकारको कार्यक्रमहरूमा जान्छु, डिजास्टर मेरो रुचिको क्षेत्र भएकोले काहीँ मौका पाउँदा सुन्दै जान्छु, नबुझेको नजानेको हामी कोही पनि छैनौँ भनेको जस्तो हुन्छ। तर जब यसका सन्दर्भमा निर्णय गर्ने बेला आउँछ तब यसलाई हामीले पछाडि नै राख्छौँ। त्यसैले सचेत हुनु भनेको चाहिँ के होइन भइरहेछ भने पहिला पहिला सचेत हुनु भनेको चाहिँ थाहा पाउनु भनेको सचेत हुनु हो। अहिले थाहा पाउनु सचेत हुनु होइन, उसको एक्सनमा देखिन्छ कि देखिँदैन त्यो हो। हामीले डिजास्टरको बारेमा सुनेका छौँ, डिजास्टरको रिस्क कसरी घटाउने भन्ने बारेमा हामीहरू we are informed, we are very well informed, तर हामी एक्सनमा जाँदैनौँ त्यसलाई भनेपछि सो that means हामीहरू सचेत छैनौँ, हामीहरूले प्यासिभ सुने मात्र छौँ, त्यसलाई हामीले इन्टरनलाइज गरेका छैनौँ। हाम्रो अहिलेको च्यालेन्ज यो हो। यसो सोल्युसन कहाँ खोज्नुपर्छ सर? मैले खालि सरको पेपरमा थप्नु खोजेको कुरा भने हाम्रो जस्तो म सानसानो दुईवटा छोरीहरूको हुर्काइरहेको हुनाले गर्दाखेरि मलाई आफूलाई फिल भएको कुरा पनि होला, सायद त्यो भएर पनि मेरो आएको होला। बच्चाहरू जो अहिले हाम्रो स्कुलमा छ, यो बच्चाहरू नै भोलि उही नै कोही भोलि प्रधानमन्त्री बन्ला, कोही मन्त्री बन्ला, कोही प्राइभेट सेक्टरमा जाला, कोही टिचर बन्ला, विभिन्न क्षेत्रतिर जान्छ। यो केटाकेटीहरूलाई चाहिँ हाम्रो पालाको भन्दा फरक यिनलाई के बनाउनु पर्ने छ भने डिजास्टरको कुरा हामीले पनि सुन्यौँ, हामीले त भोग्यौँ नि, भूकम्प हामीले देख्यौँ, यत्र प्राकृतिक विपत्ति हामी देखेर तर हामी सिकिरहेका छैनौँ। तर हाम्रो नयाँ आउने जेनेरेसनले चाहिँ इन्टरनलाइज गर्ने गरिकन स्कुलको एजुकेसनमा पनि डिजास्टरको कुरा जसरी हुनुपर्ने हो त्यो हदसम्म भइरहेको छैन। त्यहाँ पनि कस्तो भइरहेको छ भने बेला बेलामा हामी डेमोन्स्ट्रेसन गराउँछौँ, अनि बेला बेलामा उनीहरू दौडिने कुद्ने यसो अलिअलि देख्न देखिरहेका छन्, तर जसरी ग्रहण गर्नुपर्ने एउटा पङ्क्ति तयार गर्नुपर्ने हो त्यहाँनिर पनि हामी थोरै पछाडि परेका छौँ भन्ने लाग्छ मलाई। अर्को एउटा कुरा डिजास्टरमा हामीले चाहिँ अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र गैर सरकारी संस्थाहरूको ठुलो योगदान छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। तर अरू क्षेत्रमा जस्तै यहाँ पनि के भयो भने हामीहरूको वर्षौँदेखि हाम्रो आफ्नो परम्परामा, हाम्रो आफ्नो स्थानीय ज्ञानहरूमा हाम्रा जे कुराहरू थिए, समुदायको जुन कुराहरू थियो, कम्युनिटी आफैले गर्थ्यो नि त। पहिला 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 सुख लागेको बेलामा चाहिँ समुदायले कसरी सुख अहिले मात्र भोगेको होइन नि त, तर पहिला पहिला सुख लाग्दै गर्दा त्यो सुखसँग लड्ने जुझ्ने हाम्रो तरिकाहरू के थिए, अति पानी परेको बेलामा लड्ने जुझ्ने तरिकाहरू के थिए, हामीले सबै बिर्स्यौँ। किन बिर्स्यौँ? हामी डिपेन्डेन्ट भयो। कोमा डिपेन्डेन्ट भयो भने पहिला एउटा चरणमा डिजास्टर भनेपछि हामी गैर सरकारी संस्थाहरूमा डिपेन्डेन्ट भयो, पछिल्लो समयमा हामी स्थानीय सरकारमा डिपेन्डेन्ट भयो। त्यो हुँदै गर्दाखेरि हाम्रो कम्युनिटीको ज्ञान पनि लोप हुँदै गयो र हाम्रो कम्युनिटीको जुन हाम्रो आफ्ना चाहिँ समुदायले गर्ने गरेका हाम्रा कामहरू थिए ती पनि हराउँदै गए। त्यसैले मलाई लागेको मान्छेहरूको पेपरमा छ कतै, तर यसलाई थप्नुपर्ने कुरा भनेको चाहिँ हाम्रो कम्युनिटीहरू जुन थिए छन् अहिले पनि, त्यो कम्युनिटीहरूलाई, त्यो कम्युनिटीको काम खालि चाहिँ हामीले उपभोक्ता समिति बनाएर बेला बेला आएर चाहिँ त्यहाँभित्र मठ मन्दिर बनाउने काम मात्रै हो। कहिलेकाहीँ खोलामा बाढी आएपछि, खोलामा बाढी आइसकेपछि हाम्रो कम्युनिटी कति छिटो आएर त्यहाँ लड्न आउँछ, तर त्यो बाढीभन्दा पहिला चाहिँ किन आउँदैन त? किन आउँदैन त? भूकम्प पछाडि हाम्रो कम्युनिटी कस्तो मजाले काम गर्यो, अगाडि चाहिँ किन आउँदैन त? हामीहरू कहाँनिर ल्याप्स गरिरहेका छौँ, हाम्रो समस्या कहाँनिर छ भन्ने बारेमा यसमा पनि हामीले थप छलफल गर्नुपर्छ होला। र मेरो अन्तिम यसमा अर्को लास्ट मेरो पोइन्ट चाहिँ खालि केमा छ भने यो सरकोमा पक्कै होला, मैले कतै मिस गरेको होला। अर्को यो डिजास्टरको बारेमा कुराकानी गर्नु भनेको चाहिँ लीलादी पनि यहाँ हुनुहुन्छ, जोड्दै सधैँ विषय उठाइराख्नु भएको हुनाले गर्दा समावेशीकरणको कुरा चाहिँ डिजास्टरको छलफलमा एकदमै महत्त्वपूर्ण छ। किन छ भने याद गर्नुभयो भने तपाईँले कतै पनि पहिरो गएर घर भत्क्यो भने समाचार सुन्नुभयो, पहिरोले पुरिएर घर भत्क्यो भने सुन्नुभयो भने याद गर्नुहोला, सामान्यतया 80% भन्दा माथि सामान्यतया पहाडमा हो भने त्यो घर दलितको घर परेको हुन्छ। हेर्नुहोला, ल पहिरो गयो, ताप्लेजुङको पहिरो गयो अथवा फलाना ठाउँ पहिरो गयो, घर पुर्यो, अस्ति कास्कीको हेर्नुहोस् त ल पुर्यो भनेर भन्यो भनेदेखि भने त्यो हेर्नको पनि किन हुन्छ भनेदेखि त्यो केसँग जोडिएको छ? त्यो गरिबीसँग जोडिएको छ। सचेतना नभएर होइन, त्यहाँ पहिरो जान सक्छ भने थाहा छ, थाहा पाउँदा थाहा पाउँदै पनि त्यहाँबाट बसाइसराई गरेर जाने अवस्था भइरहेको छैन। त्यसैले यसको छलफल गर्ने कुराको बेलामा, यसको प्रिपेयर्डनेसको कुरामा जुन हामी पूर्व तयारीको कुरा गर्छौँ, यी सबै छलफलहरू बहस गर्ने कुराहरूको सन्दर्भमा यो जेन्डर सेन्सिटिभ हुनैपर्छ, यहाँभित्रका सबै वर्ग समुदायका समानता हुनैपर्छ। यो चाहिँ खालि हामी चाहिँ जानेको जानेको मान्छे बसेर कुराकानी गर्छौँ भन्यो भने हामीले त्यसलाई एक्सक्लुड गर्छौँ, हामी फिल गर्न सक्दैनौँ। त्यस कारणले गर्दा इन्क्लुजनको कुरा, जेन्डरको पनि कुरा र अरू बाँकी दलित लगायत अरू कम्युनिटीको कुराहरू पनि चाहिँ हाम्रो यहाँभित्रको यो विषयका सन्दर्भमा हाम्रो महत्त्वपूर्ण विषयको रूपमा हाम्रो आउनुपर्छ। लार्जली सरले भनेको जस्तो हामी क्लाइमेट इन्ड्युस डिजास्टर हाम्रो यत्रो मार हामीले खेप्नु परेको छ, हामीलाई थाहै छैन। अहिले अब हामी खोजिरहेका छौँ हाम्रो अस्ति के भएको, रसुवामा के भएको, हामीले हाम्रो कति हाम्रो नियन्त्रणमा छन्, कति हाम्रो नियन्त्रणमा छैनन्, कति हाम्रो ज्ञानको दायरामा छ, कति छैन।
हामीले हेर्दा हेर्दै थाहा पाउँदा नपाउँदै हाम्रो हिमाल पग्लेर गएको हामी भनेका भनेछौँ। यसको प्रभाव कति पर्दै जाने, यसको मूल्य कति चुकाउनु पर्ने हो, त्यो त छँदैछ हाम्रो। त्योसँग जुझ्नुपर्ने एज अ नेसन हामीले गर्नुपर्ने तयारी छँदैछ। तर देशभित्रका यहाँभित्रका चाहिँ डेभलपमेन्टको सेन्ट्रल कुरा हामीले डिजास्टरलाई नबनाएको हुनाले गर्दा पहिला विकास गरौँला, पहिला विकास गरौँ न, अनि विकास गरेपछि बल्ल अनि विपदका बारेमा कुरा गरौँला भन्ने हाम्रो सोचको कारणले गर्दा समस्या आएको हो। विकास भनेको के हो? त्यो विकासको परिभाषाभित्रै हामीले के भन्यौँ भने यो कुराहरू पर्नुपर्छ। त्यस कारणले गर्दा नेपाली कङ्ग्रेस पार्टीले बडो सुविचारी ढङ्गले चाहिँ तिम्रो एम के हो भन्दै गर्दा हामीले समृद्ध नेपाल हाम्रो एम हो भनेनौँ। तिम्रो एम के हो भन्दै गर्दा हामीले समुन्नत नेपाल हाम्रो एम हो भनेर भन्यौँ। That is the difference. समृद्ध नेपाल के हो? समृद्ध नेपाल भनेको मानव एकछिनलाई मैले एउटा ठुलो कम्युनिटीलाई मार्जिनलाइज गरिरहेँ, मैले एक्सक्लुड गरिरहेँ, तर मैले मेरो देश धनी बनाएँ भने मैले के भन्न सक्छु? मैले नेपाललाई समृद्ध बनाएँ भन्न सक्छु, तर मैले समुन्नत बनाएँ भन्न पाउँदिनँ। किन पाउँदिनँ भने त्यो कम्युनिटी मार्जिनलाइज रह्यो, मैले सँगै लिएर हिँड्नुपर्छ। यो डिजास्टरको कुरामा पनि आउँछ। मेरो डेभलपमेन्टको मैले प्लान बनाएँ, पोलिसी बनाएँ, मैले इन्फ्रास्ट्रक्चर बनाएँ, सारा कुरा गरेँ, तर मैले डिजास्टरको पार्टमा मैले ध्यान दिइनँ, मैले यसलाई रिड्युस गरिनँ, मैले यसलाई म्यानेज गरिनँ भने त्यो के भएको? त्यो हामी समृद्ध भएको तर समुन्नत भएको होइन। त्यसैले काङ्ग्रेसले आफ्नो घोषणापत्रमा समुन्नत भन्ने शब्द प्रयोग गरेको यो कुनै शब्दको कुरा मात्र होइन, यो concept and it's very fundamental. तर अनफर्चुनेटली हामीले यसको बारेमा जसरी बहस छेड्नुपर्ने हो छेड्न सकिरहेका छैनौँ। हामीले समुन्नत र समृद्धिलाई यसो चाहिँ अब काङ्ग्रेस एमाले सँगसँगै सरकारमा छ, त्यस कारणले गर्दाखेरि अब एउटै भन्ने पनि हुन्छ भने जस्तो चाहिँ ल समृद्ध नेपाल नेपाल होइन, यो फन्डामेन्टली फरक छ। यो कुराहरूको सन्दर्भमा चाहिँ हाम्रो छलफल बहसहरूमा पनि खास गरी यो विभागले अझै बढी यो कुराहरूको बारेमा छलफल चलाओस् मेरो अनुरोध छ। म फेरि पनि अन्त्यमा त्यही कुरा राख्छु कि विभागहरूले यस्तो बहस गर्ने, छलफल गर्ने, नलेज प्रोडक्सन गर्ने, हाम्रो थिङ्क ट्याङ्कहरू विभागहरू भनेको र त्यो आएको नलेजलाई हामीले हाम्रो पोलिसीहरूमा लिएर जान्छौँ। अब हामीले छलफल गर्नुपर्ने कुराहरू भनेको जस्तो आज विपदमा छलफल गऱ्यौँ, यो छलफल गरेको कुरामा कहाँ पुग्नुपर्छ? यसबाट एउटा पेपर बन्नुपर्छ, आएको छ, थप बन्नु पऱ्यो। 332वटा पालिका छ सर हाम्रो मेयर भयो ल, अरूले नगरे पनि त 332 पालिकाले त गर्नु पऱ्यो नि त। तिनवटा मुख्यमन्त्री हाम्रो हुनुहुन्छ, हामीले प्रवीणले गरेन भन्दै गर्दा हाम्रो तिनवटा मुख्यमन्त्रीले त गर्नु पऱ्यो नि त। अघि मैले भने हाम्रो सेक्टरले पोलिसी बनाउँदा ध्यान दिएन भनेर, हाम्रो कृषि मन्त्री हुनुहुन्छ नि त, कृषि मन्त्रीले अहिले कृषि नीतिमा काम गरिराख्नु भएको छ, उहाँले बृहत कृषि ऐन बनाउँदै हुनुहुन्छ। त्यो कृषि ऐन बनाउँदै गर्दाखेरि डिजास्टरको एङ्गललाई मैले कसरी हेर्ने भन्ने बारेमा मैले सोच्नु पऱ्यो नि त। त्यो भयो भने बल्ल हाम्रो कार्यक्रम मिल्यो। हामीले यहाँ छलफल गऱ्यौँ, ज्ञान उत्पादन भयो, हामीले काम गर्ने कार्यकारिणी निकायमा पुर्यायौँ, उसले हाम्रो ज्ञानलाई लियो, उसले आफ्नो नीतिमा त्यसलाई राख्यो, त्यो नीतिमा राखेको नतिजा फरक भयो, त्यस कारणले गर्दा आज हामी प्रज्ञा भवनमा बसेको कार्यक्रम सार्थक भयो। यसरी आउँछ नि त्यसको साइकल त्यसरी घुमाउनु पऱ्यो। हामीले हाम्रो विभागलाई बनाउन खोजेको यस्तो, पहिलो चरणमा विभागहरूले एकदम राम्रो गर्नुभएको छ ज्ञान उत्पादनमा। अब यसलाई यो ज्ञान उत्पादनबाट केही कुरा एक्टिभिजममा जान्छ, केही कुरा चाहिँ हाम्रो अब नतिजामा ट्रान्सलेट गर्नुपर्नेछ। यो सन्दर्भमा हाम्रो विभागहरूको अब यतातिर हाम्रो ध्यान पक्कै जान्छ। यो लिडिङ विभाग भएकोले गर्दा यसले अझ यसमा बढी ध्यान पुर्याउँछ भन्ने मेरो आफ्नो विश्वास राख्दै डाक्टर मान थापा सरलाई आजको प्रेजेन्टेसनको लागि पार्टीको तर्फबाट हार्दिक धन्यवाद दिँदै अरू सरहरू यहाँ हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, भविष्यमा फेरि थप यो विषयको बारेमा थप हामी छलफल गर्ने नै छौँ। र यो वर्ष गृहमन्त्रीजीसँग पनि सरकारमा बसेका साथीहरूसँग जो लिड हाम्रो एजेन्सी हो त्यहाँको, त्यो साथीहरूलाई हामी लगातार विभिन्न औपचारिक अनौपचारिक सबै छलफलहरूमा अहिलेको लागि कम्तीमा चाहिँ हाम्रो पूर्व तयारीको अवस्थामा र विपद परिसकेको बेलामा त्यसलाई रेस्पोन्स कसरी गर्ने, यी सबै विषयहरूका सन्दर्भमा उहाँहरूसँग प्रत्येक छलफलमा हामी ध्यान आकृष्ट गराइरहेका छौँ, थप हामी गराउने नै छौँ। यति नै कुरा राख्छु, मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।